यस्ता कामहरू भुलेर पनि नगर्नुहोस् जसले घरमा गरिबी भित्र्याउँछ र गरिबी भित्रिन्छ यदि हामीले यस्ता कार्यहरू गर्यौँ भनेदेखि। हो आदरणीय श्रद्धालु भक्तजनहरू, यस्ता कार्यहरू रहेका छन् जुन कार्य हामीले बचपनदेखि गर्दै आयौँ, अहिले पनि गरि नै रहेका छौँ। हामीले जानेर होस् नजानेर होस्, जानेरै पनि कतिपय कुराहरू हामीले गरिराखेका हुने गर्दछौँ। यस कारणले गर्दाखेरि घरमा गरिबी, रोग, शत्रु, ऋण लगायतका कुराहरू हामीले भित्रै राखेका हुने गर्दछौँ र यसले हाम्रो घरलाई कङ्गाल बनाइसकेको छ। यी कुराहरूले गर्दाखेरि जसले पनि गरेको छ, बचपनमा गरियो, त्यसपछि ठुलो भएपछि गरियो र अहिले पनि कतिपयले गरिराख्नु भएको छ। यी कुराहरू गर्यो भने हेर्दा सामान्य लागे तापनि यसले घरलाई गरिबीको चपेटामा धकेलेर गरिबी नै उत्पन्न गराउने गर्दछ श्रद्धालु भक्तजनहरू। यस कारणले गर्दा भुलेर पनि यस्ता कामहरू गर्दै नगर्नुहोला जसले गर्दा घरमा गरिबी भित्रिन्छ। सन्दर्भ यो रहेको छ है। ल आउनुहोस् त अब ती कार्यहरू कुन कुन रहेका छन् त। नम्बर एकमा रुखमुनि पिसाब गर्ने गर्यो भनेदेखि हामी कुनै पनि स्थानमा गएका हुने गर्दछौँ। कहिलेकाहीँ रुखमुनि पिसाब गर्यो भनेदेखि हाम्रो गरिबी भित्रिन्छ। जङ्गलमा गएको बेलामा होस् अथवा कुनै पनि स्थानमा गएको बेलामा होस्, यहाँ त कोही पनि छैन, यत्रो सुनसान घना जङ्गल छ, यत्रो यस्तो ठाउँमा पिसाब गर्न के हुन्छ भनेर त्यहाँनिर यदि पिसाब गरेको खण्डमा घरमा गरिबीको भित्रिन्छ। किन भन्दा जङ्गलमा अथवा कुनै पनि स्थानमा बोट बिरुवा विभिन्न प्रकारका हुने गर्दछन् र त्यसमा देवी देवताको पनि बास हुने गर्दछ। यो कुरा सबैलाई जानकारी भएकै कुरा हो। त्यसमा भनेको राम्रो शक्ति ऊर्जाले भरिएको हुने गर्दछ। त्यसैमा गएर हाम्रो मलमूत्र विसर्जन भयो भनेदेखि घरमा नकारात्मक कुराहरू र हाम्रो शरीरमा नकारात्मक कुराहरू हामीले ऊर्जाहरू प्राप्त गर्ने गर्दछौँ। यदि यस्तो भएको खण्डमा हाम्रो घरमा विभिन्न प्रकारका नराम्रा दुःख कष्ट आदिको प्रवेश नहुने त कुरो नै भएन। यस कारणले गर्दा झुक्किएर पनि भुलेर पनि पिसाब नगर्नुहोला रुखको मुनिपट्टि। र नम्बर 2मा खोला, गङ्गा, पौवा, पाटी आदिहरूमा पनि कुनै पनि समयमा कुनै पनि स्थितिमा त्यसमा पनि पिसाब नगर्नुहोला। यदि पिसाब गरेको खण्डमा घरमा कङ्गाल हुने, गरिबीको भित्रिने यस्तो प्रकारको हुने गर्दछ। किन भन्दा पाटी, पौवा, खोला, गङ्गाहरूमा गङ्गाको बास त भइ नै हाल्यो र त्यसमा नागको बास भएको हुने गर्दछ। अब नागको बास भएको स्थानहरूमा यदि पिसाब फेरिदियो भनेदेखि, मलमूत्र विसर्जन भयो भनेदेखि हाम्रो घरमा भएका देवी देवता, इष्ट, कुल कुलायनी रुष्ट नहुने कुराको सन्दर्भ नै रहेन। र अर्को गरिबीको कारणहरू चपेटामा पर्ने, घर नै कङ्गाल बन्ने कुन कार्य हो त गर्दाखेरि त्यस्तो हुने भन्दाखेरि बिग्रिएको काइँयोले कपाल कोर्नु। बिग्रिएको काइँयोले कपाल कोर्यो भने पनि घरमा गरिबी भित्रिन्छ र रोग व्याधि कष्ट आदि गरिएका कुराहरू घरमा भित्रिन्छन्। परिवारको सदस्यहरूलाई नराम्रो हुने गर्दछ, शरीरमा एक प्रकारको बेचैनी हुने गर्दछ। हामी सुख शान्तिले बस्न नै सक्दैनौँ। यस कारणले गर्दा झुक्किएर पनि भुलेर पनि बिग्रिएको काइँयोले कपाल कोर्दै नकोर्नु होला। र अर्को कुरा रहेको छ घरमा गरिबी भित्रिने अर्को कार्यहरू रहेको छ। घरमा फोहोर गर्ने, किचन, बेडरुम, टोयलेट सफा नगर्ने, टोयलेट सफा नरहने, बेडरुम सफा नरहने र किचन पनि सफा नरहने। यदि यस्तो प्रकारको भयो भनेदेखि घरमा गरिबी भित्रिन टाइम नै लाग्दैन, समय नै लाग्दैन र कङ्गाल हुन पनि समय नै लाग्दैन। यस कारणले गर्दा भुलेर पनि झुकिएर पनि यी स्थानहरू कहिल्यै पनि फोहोर नराख्नुहोला, सफा सुग्घर राख्नुभयो भनेदेखि हामीलाई अत्यन्त राम्रो हुने गर्दछ। र अब अर्को महत्त्वपूर्ण कुरा के रहेको छ त पाँचौँ नम्बरमा भन्दाखेरि खुट्टाले खुट्टालाई मिचेर धुन जिन्दगीमा हुँदैन। कहिलेकाहीँ हामीले हात हातले हात लगाउन झ्याउ मानेर होस् अथवा हात लगाउन अप्ठ्यारो लागेर होस्, एक खुट्टाले अर्को खुट्टामाथि राखेर, एक खुट्टाले अर्को खुट्टामाथि राखेर पुरै रगटेर गरिराखेको कतिपयले गरेको देखिन्छ पनि। पहिला पहिला अब थाहा नभएर हामीले पनि गरियो भनौँ, जानेर नजानेर अन्जानमा, तर यो वास्तवमा हानिकारक र अनिष्टकारक हुने गर्दछ। यो हजुरहरूले पनि झुकिएर पनि भुलेर पनि नगर्नु होला। यस्तै गरेर रोटी खाँदाखेरि, घरमा पाकेको हामीले रोटी खाँदाखेरि यसरी सिङ्गो बनाएर भुलेर पनि नखानु होला, त्यसलाई सानो सानो टुक्रा बनाएर मात्रै खानु होला। किन भन्दा यदि हामीले सिँगै खायौँ भनेदेखि त्यसरी नै के हुने गर्दछ त भन्दा गरिबीको भित्रिन्छ, घर कङ्गाल बन्ने अवस्थामा पुग्ने गर्दछ वास्तुशास्त्रका अनुसार। यस कारणले गर्दा झुकिएर पनि भुलेर पनि यस्तो कार्यहरू नगर्नुहोला, यसरी यी कार्यहरू नगर्नुहोला। यस्तै गरेर मकै, जुन मकै हुने गर्दछ त्यो मकैलाई कहिलेकाहीँ छोडाउन गाह्रो लागेर यस्तो गरेर खाने, यस्तो प्रकारको कसै कसैको, सबैको त हुँदैन है, कसै कसैको यस्तो प्रकारको यसरी खाने बानी हुँदछ। यदि त्यस्तो बानी छ भनेदेखि पनि त्यसले घरमा गरिबी भित्र्याउँछ। यस कारणले गर्दा साना साना खोस्याएर दाना दाना निकालेर खाँदा उत्तम रहने हुँदछ। र अर्को भनेको गरिबी भित्र्याउने, घरमा ठुलो समस्याहरू पैदा गर्ने मुख्य र महत्त्वपूर्ण कुरा रहेको छ हातमा रहेको नङ टोक्ने बानी। नङ टोक्ने बानीले पनि घरमा गरिबी भित्र्याउँदछ र घरलाई कङ्गाल पनि बनाउने गर्दछ। यस कारणले गर्दाखेरि झुक्किएर पनि भुलेर पनि नङलाई कहिल्यै पनि मुखमा राखेर यसरी नटोक्नु होला। यस्तै गरेर अर्को रहेको छ फाटेको लुगा लगाउनु। कसैले देखेको छैन के अरे भनेर भित्रपट्टि अलिकति थोरै फाटेको छ भनेदेखि त्यो त्यसरी लगायो भनेदेखि पनि यसलाई अत्यन्त रूपमा नराम्रो सङ्केत मानिन्छ वास्तुशास्त्रका अनुसार। भुलेर पनि झुक्किएर पनि फाटेको लुगा नलगाउनु होला। लगाउनाले घर कङ्गाल हुने गर्दछ, घरमा दुःख दरिद्र आदि गरिएका कुराहरू घरमा भित्रिन्छन् र घरलाई अत्यन्त नराम्रो, अनिष्टकारक र हानिकारक हुने गर्दछ। यस कारणले गर्दा झुक्किएर पनि भुलेर पनि एक नगर्नुहोला, दुई नगर्नुहोला, तीन नगर्नुहोला। अर्को कुरा रहेको छ घरमा तपाईँको कुनै पनि सदस्य बिहान घाम उदाउँदासम्म यदि सुत्छ भनेदेखि त्यो घरमा पनि गरिबी भित्रिन्छ र नचाहिने नचाहिने कार्यहरू हुने गर्दछन् र घर कङ्गाल नै बन्न पर्ने स्थितिमा पुग्ने गर्दछ। यस कारणले गर्दाखेरि यदि कुनै प्रकारको त्यस्तो सदस्य हुनुहुन्छ भनेदेखि आजैदेखि त्यो कुरालाई सुधारिहाल्नुहोस्। बिहान घाम उदाउँदासम्म झुक्किएर पनि भुलेर पनि सुत्दै नसुत्नु होला। यस्तै गरेर नम्बर 11 मा हामीले सुत्नुभन्दा अगाडि जुन खानेपानी हुन्छ त्यो खानेपानी यत्तिकै कुनै पनि भाँडामा राखेर होस् अथवा जारमा अथवा गाग्रीमा छोपेर यदि राख्न भुल्यौँ भनेदेखि त्यसमा रातभरि नराम्रा शक्तिहरू जति पनि हुँदछन् त्यो त्यसमा प्रवेश गर्न पाउँदछन्। त्यही पानी हाम्रो शरीरमा गयो भनेदेखि हाम्रो बुद्धि दिमाग उल्टो चल्ने गर्दछ, विवेकले काम गर्दैन र घरमा कङ्गाल गरिबी भित्रिने गर्दछ। यस कारणले गर्दा झुकिएर पनि भुलेर पनि यो कुराहरू गर्दै नगर्नु होला। र अन्तिम कुरा र महत्त्वपूर्ण कुरा रहेको छ अब लेनदेनको कुरामा कसैको झुटो कसम खाने र झुटो साक्षी बस्ने, अरूको कुराहरूमा झुटो कुराको साक्षी बस्ने, यस्तो गर्नुभयो भनेदेखि कङ्गाल नै हुने गर्दछ। किन भन्दा शनिदेव यदि झुट बोल्यो भनेदेखि शनिदेवलाई हामीले आमन्त्रण दिने गर्दछौँ र शनिदेव क्रोधित भएर हामीलाई दण्ड दिने गर्नुहुन्छ र घर कङ्गाल नै हुने गर्दछ। यस कारणले गर्दा यी कुराहरू गर्दै नगर्नुहोला, घरमा गरिबी भित्रिन्छ भन्ने कुराहरूको विषयमा मैले जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, आजका लागि मलाई बिदा दिनुहोस्। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको परिवारमा रक्षा गरून्। जय शम्भो, हर हर महादेव, जय सिद्धनाथ।